रामपुरमा चाहिँ यस्तो छ गाइजहरू। के गर्नु लाग्नु मुलाको चाना?
यो चाना पारा सुकाउने
ए
यसो बिहेलाई अचार बनाउँ कि भनेको बाबु, बिहे वर्तमान गर्दाखेरि हाम्रो यो नेवारको चाहिँ धेरै चलन छ यो अचार विचार बनाउने।
तरकारी,
त्यसो भएर चाहिँ अनि यसो अचार काट्नु ला।
त्यही भएर अचार आयो न।
कालो निकाल्न आउँदो रहेछ।
यहाँ बत्ती छ अब।
भन् ल, अब छेता आउँछ नि बाबु, भन्दैन मान्नु
सही दामी रमाइलो है, मजा भइरहेछ, खतरा दामी। अनि यो रामपुर घ्याङलेख भन्ने ठाउँमा छु है। कहाँ हो कहाँ यार, न नेटवर्क छ है, अब आउट अफ कन्ट्याक्ट छ मान्छेहरूबाट। अब केही गरेर ध्यान गर्न है, तपस्या गर्न आउनु पऱ्यो भने यो ठाउँमा आउँदा हुन्छ। किन नेटवर्क सेटवर्क पनि टिप्दैन, कसैले डिस्टर्ब गर्दैन कुरो। अनि
स्मार्ट मात्रै है,
यो चाहिँ स्मार्ट मान्छेहरूको ठाउँ रहेछ कि, त्यही भएर स्मार्ट मान्छेहरू
स्मार्ट चल्ने ठाउँ स्मार्ट
स्मार्ट
चाहिँ।
होइन। अब अर्को लाइन पनि आउँदैछ एक महिनापछि।
अनि यता दाई हुनुहुन्छ, अनि दाईले चाहिँ पुरै अब यो मुला तास्दै हुनुहुन्छ। के गर्नुभयो अरे दाई?
यो मुला चनाएर राख्ने,
मुला के मुला चनाएर राख्ने भन्नु नि
मुला चनाएर राख्ने तरकारीको लागि होइन त।
यो के तपाईँहरूको यतातिर चाहिँ मुला बेसी फल्छ, धेरै फल्ने मुला?
यतातिर चाहिँ होइन, यो गोपेतिर चाहिँ फल्छ, गोपेबाट ल्याएको, गोपे भन्ने ठाउँमा चाहिँ
ए यो चाहिँ तपाईँहरूको आफ्नै बारीमा फलेको मुला हो?
हजुर हजुर,
आफ्नै भन्नु पऱ्यो।
ए सही, सानो मान्छे रहेछ। तिम्रो नाम के?
मोबाइल उतै छ त,
तिम्रो नाम के हो?
भनिदियो सर, भनिदियो सचिन भन्यो, सचिन भनिदियो, भनिदियो भनिदियो,
तिम्रो नाम के? सचिन हो?
बोल हो भन, भनिदियो भनिदियो मामा
सचिन हो? सचिन हो?
बाबुको नाम के हो? खै भने भन्न भन, सचिन भन्न।
बोले के खाएको?
तिनीहरूले बोल्दै बोल्दैन नि त्यो मान्छेले, नयाँ मान्छेसँग बोल्दै बोल्दैन।
मुला खाएको हो? यो मारी खाएको
नयाँ मान्छे त बोल्दैन।
तनाव छ, 7 बजी बत्ती जान्छ है, चार्ज गर्दै चलाउनु परेको छ, फुटेज लिनु परेको छ। अब अँध्यारो न अँध्यारो छ है। गुड मर्निङ सबैलाई। बिहानको 6 बजेर 19 मिनट गएको छ, 7 बजी बत्ती जान्छ। यता छ साथीहरू है, सब चार्ज भइरहेको थियो, ढ्याङ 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 लगाएर। किनभने
रोबोट हो के हो मान्छे नि, मान्छेले चाल भइरह।
क्या धेरै के रोड हो कि मान्छे मान्छे चार्ज सही हो। अनि आजको डेट फर्स्ट डे जनवरी 14 है, अन्त त्यही हो। यस बिहान भयो होइन, कस्तो भयो सुतै?
ए ठिक छ, राम्रो भयो।
ल गाइजहरू बिहान भयो, अब एकछिनमा भेटौँला फेरि है। गुड मर्निङ है, मुखसुख धोइयो। अनि
खानु
यो ब्रोले बढाल्दैछ यार।
हजुर, बढाउँदैछु।
अनि यता ठिकै आज पूजाको थाली।
पूजाको थाली यो चाहिँ आज मकर सङ्क्रान्ति 1 गते, माघको 1 गते, 1 गते
यता मकैको घोगा रहेछ है, सुकिस।
पूजा गर्न गइरहेछौँ हामी चाहिँ अहिले। पूजाको सामग्री तयारी हुँदैछ यहाँ चाहिँ अहिले।
त्यही हो, उता सेल पाक्दैछ, सेल देखाउन जान्छ तपाईँलाई।
हस्।
उता उता यता फुचा फाची छ नि है।
साँच्ची के हो नि?
सेल कतिवटा बनाउनु भयो सेल तपाईँले बिहानदेखि? हजुर,
गनेको छैन कति
के को लागि सेल बनाउनु भएको यो?
पूजाको लागि।
पूजाको लागि सेल पाक्दैछ। अनि यताको भ्यू चाहिँ कस्तो छ भने बिहानको मर्निङ भ्यू सटर देख्न सकिन्छ।
पश्चिम साइड यो चाहिँ
पश्चिम साइड है, रिभर साइड।
रिभर
अनि त्यसपछि यही साइड यही खोलामा होइन पानी नजम्ने भनेको।
बिचमा पानी नबस्ने, यो माथि पनि पानी छ, तल पनि पानी छ।
अहिले छैन, पानी छैन।
अनि अहिले चाहिँ यहाँ पानी छैन। यो चाहिँ एउटा के भन्ने खोइ, पहिला पहिला बाजेहरूले भनेको अनुसार चाहिँ एउटा ठाकुर राजाको युद्ध थियो अरे कि पहिला ठुलो खेलमा तल। अनि त्यहाँ युद्ध हुँदा चाहिँ त्यो ठाकुर राजाको टाउको काटेर ल्यायो भनेर चाहिँ 22-24 राज्य हुने भनेर, अनि युद्ध भयो अरे। युद्ध हुँदा चाहिँ त्यो ठाकुर चाहिँ एकदम शक्तिशाली राजा, कसैले मार्न सक्ने होइन।
अनि त्यो टाउको काटेर ल्यायो भनेर आदेश आयो होइन। आदेश आएपछि टाउको ल्यायो राति। अनि त्यो टाउको ल्याउने क्रममा चाहिँ टाउको बोक्ने मान्छेलाई चाहिँ टाउको बोक्यो कि झाडाबान्ता हुने होइन। त्यो भएपछि टाउको राखेर चाहिँ ऊ झाडाबान्ता गरे बेलामा चाहिँ टाउको आफै गएर जोडिने कि। त्यो क्रममा चाहिँ हामी यो बस्ने ठाउँमा चाहिँ माझी बस्ती भन्छ अरे, माझीटार। यहाँ चाहिँ त्यो टाउकोले पानी माग्न आयो अरे कि, अनि डराएर मान्छेले पानी दिएन होइन। अनि पानी नदिइसकेपछि श्राप दियो कि त्यो ठाकुर राजाले चाहिँ यो बिचमा चाहिँ पानी सुकोस् खोलामा भनेर त्यहाँदेखि यहाँ पानी छैन
ए पानी खान नपाएर सराप दिएको ठाकुर राजाले।
श्राप दिएको।
अनि त्यो त्यसको उहाँको मूर्ति त्यो भनौँ न मन्दिर पनि बनाएर छ होइन,
मन्दिर छ ऊ पारी छ, ठ्याक्क पारी झोलुङ्गे पुलको अगाडि।
देख्न सकिन्छ राइट there होइन। यहाँबाट यहाँ झोलुङ्गे पुल पनि छ एउटा, यहाँनिर खोइ मन्दिर यतातिर यो साइडमा ऊ त्यहाँनिर छ मन्दिर। अनि यताको भ्यू मर्निङ भ्यू चाहिँ यस्तो छ, पुरै डाँडा है, यस्तो पुरै राउन्डका राउन्डै सबैतिर डाँडाको बिचमा छौँ अहिले हामी। सो डाँडाको मर्निङ भ्यू दामी छ। अनि यता सेल्पा बाइक के के गराइदियो
माई पूजा
यो के को लागि
यो वर्ष दिन चाडको पूजा हो।
हो? यो चाहिँ यहाँको परम्परा हो।
परम्परा उहिले यति थिति
यसको बारेमा भन्दैन नि थोरै तपाईँले
माई पूजा नै हो।
हो, थोरै बोल्नु न सर लाएर, एक मिनट बोल्नु न।
ए मैले बोल्नु चाहिँ पर्ने।
बोल्नु न बोल्नु,
ए ल, यो वर्ष दिनको माई पूजा गरे या खोला नालामा संसारमा यति नै हो कुरा गरेँ मैले।
पूजाको बारेमा भनिदिनु।
यति हो।
यति हो।
अब खोलामा गएर आइयो, फाफरको फुलौरो खाँदैछु। मलाई त पुगिसक्यो आमा बिहानदेखि। बिहानको प्रसाद होइन त यो?
यो प्रसाद खानुपर्छ। माया सङ्क्रान्तिको ठुलो चाड हो हाम्रो यो, के अरे नेवार थितिहरू यस्तो गर्नुपर्ने धेरै प्रकार छ नि, गर्नुपर्ने त हामीले अझ पहिलेको धेरै बिर्सिसक्यो। अब यो वर्ष दिनको चाड हो। अनि सङ्क्रान्तिमा माया सङ्क्रान्तिमा पूजा गर्ने र अनि पहिले खाने बनतरुल खानुपर्छ, त्यस पछाडि अनि चाकुहरू सबै मिलाएर भोज गर्नुपर्छ हाम्रो त।
अनि त्यसपछि जाडो जान्छ।
जाडो जान्छ अनि
जाडो भएर सङ्क्रान्तिमा।
जाडो भइरहेछ माया सङ्क्रान्तिमा होइन र।
है यो चाहिँ यो गाउँको मन्दिर है, ठाकुर मन्दिर। अब उता बिहान हामीले सुनेको जुन स्टोरी छ होइन, त्यो स्टोरीसँग सम्बन्धित मन्दिर ठाकुर मन्दिर होइन, ठाकुर थान मन्दिर। अब यो निर्माण चाहिँ कसले गरेको?
पछि यो पहिला यहाँ तल थियो, यहाँ सरेपछि हाम्रो मेरो दाइले झलक श्रेष्ठले
अब पुल चाहिँ दामी रहेछ है, एकदमै दामी पुल। अनि एकदमै लामो, लगभग एकदमै लामो नै लाग्यो मलाई है। परदेखि अब 150-200 मिटरको पुल, एक्ज्याक्ट चाहिँ कति थाहा भएन, तर यताको भ्यूहरू दामी र उदाइरहेको के देखिरहेको छ। अनि माथि सन सेट हुने तयारीमा छ होइन। अब टाइम चाहिँ अब तपाईँको 4 बज्न लाग्यो है, 4 बज्न लाग्यो। रामपुर क्षेत्रको अब यता यो एरिया चाहिँ पारी चाहिँ यता चाहिँ खानीखोला भयो होइन। अनि त्योभन्दा उता चाहिँ पुलभन्दा उता चाहिँ रामपुर एरिया रहेछ होइन। जस अब यहाँसम्म आउनलाई धेरै गाह्रो। एकछिन घुम्छु यता, अनि फेरि भेटौँला, खोकी लाग्यो।
You